म चाहिँ यसले यसरी खान सिक्दैछु, कसरी खान्छु मलाई आउँदैन।
दुईटै हाल्छु मासु। किन पठाएको त्यो?
नानी नलिजाने रे होइन, ऊ चाहिँ मुखले मात्रै हो माया गर्छु भन्ने।
घरमा लिएर जानु
ऊ
जान्छ मसँग, तैँले किन पठाएको त्यहाँ?
लाउरे हिँड्यो है गाउँतिर, तोरी लाउरे। बस्छन् बस्छ दसैँमा थिए पाड्यो है। सो गाइस होइन, आज चाहिँ के के भयो, के के गरेँ भने मैले आज अरू खास केही गरिनँ। बुढासँग एकछिन निहुँ खोजेँ होइन, अनि झगडा गरे जस्तो गरेँ एकछिन, किनभने त्यो कुरा पनि देख्नुहुन्छ है। अनि आज चाहिँ मेरो बुढो चाहिँ गाउँ गयो। गाउँमा अब त्यो मरेको मान्छेको काम गर्नु त्यसको लागि। अनि आज अब चाहिँ म एक्लै छु। आजको भिडियो चाहिँ के लिएर आएको भने चाहिँ त्यही, खास त केही होइन, त्यही हामी बुढाबुढीको सरसल्लाह होइन, त्यही भिडियो हो, सबैजनाले हेरिदिनु। यो चाहिँ यहाँ ब्लस लगाएको छु होइन, ब्लस कस्तो देखिरहेछ भनिदिनु होला।
डाइरेक्ट पलेन फुलाउनु बगेपछि पिहाल्छ अब। फल्ला गाडी नि खाइला जी ठिरा कर दिबा वाइनु कम ngacheng ra परो नानु फोला बम माइला नानु।
स्याउ ल्याएको कसले दिएको?
यसले त लगेको थिएन।
होमवर्क सबै सक्यो नानु कि गरे छैन?
गरे हो पो।
हँ? होमवर्क गरेन हो? अबि।
ल भलै।
अरू एउटै गरे छैन?
बुक गरेको।
छिटो छिटो लेख है, अब ढिलो हुन्छ तिमीलाई। बुकको दुवैको गर्यो? हँ?
गर्यो।
खै हेरौँ त। ल त्यहाँ होमवर्क लेख्न सुरु गरिहाल।
के गर्ने होमवर्क नगर्दा? खाना बनाऊ है बाबालाई नि उता। खाना।
हुँ? के भन्छ?
छिटो छिटो ल्याऊ।
होमवर्क सिद्धेर माम खाएर अनि बाबासँग जाने। खै कतिको लान्छ कि लाँदैन रहेछ, हेरौँ म पनि।
म अब हिँड्न ल, अब बाबासँग लाने। म कतिखेर पुग्ने चाबी अनि कतिखेर जाने?
पुगिहाल्छ नि, भर्खर 8 त बजिरहेछ नि, गाडी 10 बजे हिँड्छ।
ल्याऊ, पठाउ भाडा ल्याऊ।
पठाउ भाडा, पठाउ भाडा, पठाउ भाडा।
चाबीले गाडी कति ढिलो हिँड्छ थाहा छ नि तँलाई?
अहिले तिमी गएर बेसरी कुर्नु मात्रै पर्ने हुन्छ त्यहाँ।
सामान ल्याएर राखेको छ अरे हो, कस्तो कुर्नु मात्र पर्छ? कहाँ गएर?
होइन कि अहिले त्यहाँबाट फर्केपछि चाहिँ कुर्नुपर्छ भनेर। घरि चाहिँ मेरो छोरी भनेर कन्तो गर्छ होइन, हेरौँ छोरीलाई स्कुलसम्म लान सक्छ कि सक्दैन रहेछ।
तेरो काम हुन्छ स्कुल लानु खोज्ने त्यहाँ 8, 8:30 बजी स्कुल पढाउन जानु।
मेरो काम मात्रै हुन्छ? कहिले काहीँ तिमीले लग्दा चाहिँ तिम्रो के जान्छ?
ल छिटो लेख।
अचार बनाइदियो भनेर नि होइन।
किन बनाउनु?
किन बनाउनु? खानालाई नि।
मैले अचार बनाउने, नानीलाई स्कुल पुऱ्याउने, सधैँ मान्छेहरू म।
पाल्टिनलाई लिन जाऊ भन न त।
हेलो, निस्किनु ल। ल ल ल।
मम्मी, मम्मी, मलाई टिफिनमा स्याउरे
सामान पाल्टिनले लिन गएको कि?
होइन हौ, निस्किँदै गयो हुन्छ।
केरा हालिदियो।
के अरे छोरी
त्यसो होमवर्क छिटो सिद्ध्यो अनि बाबासँग जानु।
जान्छ मसँग, तैँले किन पठाएको त्यहाँ? तँ आफै लिएर जा।
मम्मी, स्याउरे बनाना लग्ने भनेन
त्यतिखेर अर्को आएको।
अँ लग्ने क्या।
टिफिनमा कि प्लास्टिकमा? प्लास्टिक गर्दा मेरो टाउकै दुख्यो।
नानी नलिजाने रे होइन, ऊ चाहिँ मुखले मात्रै हो माया गर्छु भन्ने, ऊ बेहोराले एउटै माया गर्दैन होइन।
के घरमा लिएर जानु म नानीलाई? घरमा लिएर जाने?
देखिराख्नु भएको छ, त्यही बाटोमै पर्छ नानीको स्कुल, त्यहाँसम्म लगिदेऊ न त जाँदा जाँदै भनेको,
ए नानीलाई रेडी भएको छ त्यहाँ नानी?
नलग्ने रे। अनि म रेडी गरिहाल्छु नि त्यति सिद्ध्याएपछि।
कस्तो रेडी गरिहाल्छु भने?
कस्तो नि रेडी गर्छु भने क्या, कस्तो हुनु ड्रेस लगाएर रेडी पार्छु भनेको मैले। यस्तो बाउलाई के भन्न चाहनुहुन्छ हजुरहरूले? जिम्मेवारी बाउ हो कि होइन भन्नु त हजुरहरूले? आफ्नो जिम्मेवारी सम्झिन्छ कि सम्झिँदैन रहेछ। अरू बेला त मैले लगिदिन्छु, आज एक दिन लैजाऊ भनेको त्यो पनि मानेन।
मम्मी, त एउटा कुरा भन्छु, भन न, एउटा कुरा भन्छु।
सधैँ भएको भए पो अब
मम्मी, यता बस्नु त, म एउटा कुरा भन्छु।
एउटा कुरा हुनु कहिले काहीँ भन्दा नि यस्तो गर्छ।
यता बस्नु त, म एउटा कुरा भन्छु।
ल
यता अब बस्नु न, यता बस्नु न।
के
होइन, बाबा जान्छ अनि हामी मेरो होमवर्क सिधेपछि कुद्दै जान्छ।
ल होमवर्क गर,
मम्मी,
अब मेमेसँग जाऊ, होमवर्क सिद्धियो ल।
के बोले भाइ, के बोले? मेमेले त थाहा नै हुनु पऱ्यो।
अनि तिमी लैजाऊ भन्दा मान्दैन त।
त्यति पुऱ्याउनु जानु तँलाई के हुन्छ हौ अहिले?
बाबा।
होमवर्क गर्नु छिटो। दुईजना हान्छु मासु। किन पठाएको त्यो? त्यो स्कुलबाट आउनु बित्तिकै होमवर्क गराउ भने मैले। खानासाना खुवाएर खायो स्कुल लिएर जाने। अब भोलिदेखि छ नि स्कुलबाट आउने बित्तिकै होमवर्क गरेन भने, यसरी हिँड्यो भने तँलाई म यस्तो कुट्छु नि, घरबाट बाहिर मात्रै हिँड न। मेरो कुरा नसुन्ने तिम्रो आमा छोरी मलाई बाल छ।
हामीलाई चाहिँ के को बाल त, हामीलाई नि बालै फरर।
म अहिले फुटाइदिन्छु त्यो।
यहाँ खुट्टा हेर्नै कहाँ चल्दैछ खुट्टा।
त्यो बढी भयो त, त्यहाँ बढी हुने होइन,
नजाऊ भन्दा चाहिँ दौडी दौडी जाने, दिक्कै लाग्छ। यसलाई त म कहाँ लगेर बेचेर खाइदिन्छु पो कुन दिन म त। मैले भनेको केही मान्दैन।
हेर्दैन बारी पारी
सक्यो ल, यहाँ ममको म तिम्रो झोलामा एप्पल बनाना हालिदिन्छु।
त्यो कस्तो पऱ्यो।
पोको जत्रै स्याउ रहेछ।
मेरो चिसोले त खाऊ।
यस्तो ग्यास गएको नि बुवा पनि खानुहुन्छ।
मम्मी, बाबा चिसो दिन्छ।
होइ। दिन्न। यो कालीलाई त चिसै नदिए नि हुने रहेछ, जहिले छोड्छ र त्यसो।
हिजो खानु मन लागेन नि त, जिब्रो पोलिरहेको थियो।
कसरी चिसोले?
निन्द्राले नि।
निन्द्राले। मम्मी, पानी।
कुखुरामा एउटा स्याउ खानु भएको थियो, त्यसपछि स्याउ केराको नाम निशान दिएन।
कुन चाहिँले हो क्या त्यस्तो गाई फर्किने?
लिएर आउनु पऱ्यो भने पछि त बोरामा रहेछ भनेर लिएर आउनु लाग्यो त भुजा र त्यो टुक्रेको बिस्कुटहरू मात्रै पो रहेछ।
अलिअलि लामोहरूले राखिदिनु पर्थ्यो नि।
छानेर सबै झोलामा छिरेको।
अलिअलि त्यही भएर म नि जान्छु भनेको जान दिएन, नत्र म नि बोरामा हालेर ल्याउँथेँ।
जान्छ।
म नि ल्याउँथेँ नि त फलफुल एक बोरा।
त्यो हिजो बाउको मुख हेर्ने दिनमा किन गइस् त अर्का घरमा?
अर्को साल बाबाको मुख हेर्छु भन न, केक काटेर।
किन अर्काको घर गएको?
केक खान गएको नि।
केक खान गएको।
अब त्यो केक केक भनेर कसैले भन्यो भने त्यो जसले भन्छ त्यसलाई कुट्छु म हेर्न।
जसको घरमा केक काट्छ त्यो घरमा नपुगी छोड्दैन।
केक त केक काट्यो, केक काटेर त
होइन।
राति मलाई तर्साइदिनु ल
ए बच्चाहरूले त
पुगेन होला।
प्याक्क गरेर।
ए लुटेर।
बिजय।
हजुर।
गाउँ जाने होइन?
जाने आइपुगिसक्यो।
अनि
ए।
अन्त सामान त यहीँ ल्याउनु।
भइहाल्ने सेलाई वालदिनले फोन गरेर चोकमा आऊ भन्ने भेटेको।
आइज बस। आइज बस। कहाँ बस्या र?
माथि बसेन।
माथि।
माथिबाट आएको।
हल्दा आएको छ खै?
भाइ, ल हामी चोकमा हुन्छ है माथि।
ल।
फुल के फुल, उताको फुल।
फुल भन्न त के को फोहोर भन्ने?
फुल भनिरहेको छु।
बस बस देखाउनु।
म आफै देख्छु बरु, यहाँनिर बस।
बहिनी दाइलाई बल्ल बल्ल आमालाई खोसेर बल्ल यति जति बस्यो बहिनी दाइ।
बच्चाहरू केक भनेपछि।
मलाई पनि दल थियो।
त्यो माथि गाउँमा रहेछ केक बच्चा।
छिटो खाउ न छोरी।
बाबाले लाने रे क्या, बाबासँगै जाने।
मैले त त्यो नाति नातिनी कुन चाहिँ बाट्यो हजार भन्ने, कुन चाहिँ बाटेको भनेर तपाईँको म त भनेर।
बाबा, जुत्ता खोलेर छिर्न लानु न।
माम खाउ न, म हेरिरहेको छु यहाँ बसेर।
दुई दुई बोतल अर्को।
साथी हो। साथी हो तपाईँको?
अङ्कल हो तिम्रो बाबाको भाइहरू पर्छ।
सुमान भन्ने कुन चाहिँ उनको बुढीले पनि।
बाबु भन् बाबाको भाइ के भाइ।
मामा भनेर उसले पनि एक बोतल ल्यायो,
है।
गाउँको भाइ।
चार बोतल खायो।
यसोमा घिउ राख्नुहुन्छ गाउँमा 1 किलो?
हुन्छ, हाल्ने।
भइहाल्यो।
1 केजी।
कम्मा त के हो सिसा?
अर्को बोतलहरू छ भने हाल्ने, अर्को छ भने हाल्ने।
त्यस्तो त छैन, यस्तोहरू छ।
भइहाल्छ, हाल्ने। मम्मीले सामने राख्नु सेलाएपछि त्यसमा खनाउनु भइहाल्छ।
यो तेल राख्नलाई हुन्छ कि गाउँमा?
हुन्छ।
हुन्छ अनि।
तेल राख्नको हुन्छ है बाबा, यसरी तेल, यसरी पकाउने तेल।
यो त लगभग सजिलो हुन्छ यसमा चाहिँ तेल हो न।
खाऊ खाऊ। बाहिर मेरो झोल्दै रहेछ, बाबाको गर्दैन यसमा मेरोमा।
म ल्याउँछु।
तिमी माम खाऊ है।
माम खाउ न छोरी छिटो, बस छुटिसक्यो, हिँडेर जाने हो।
यो कुयो त्यहाँदेखि त तिकेमा छ तल्लो यो बिहान त पिट्टो जम्मा सुकुम जम्मा लदा नि थान बला
ए।
यो।
यहाँ त यहाँ या ता हुँदैन च्याति त्यहाँ
त्यो पनि ल्याऊ, के काम त्यो त च्याप च्याप रहेछ नहालौँ कपडामा
बाबा, हाम्रो स्कुलमा हेर होइन, दालमा खाएको रहेछ।
प्लास्टिक छैन हो।
प्लास्टिकमा
भइसक्यो किन गाउँमा पठाउनलाई?
ए त्यो
यो पनि पठाइदियो तँलाई के काम छैन मम्मीलाई
त्यो पनि जानुपर्छ।
त्यो कपडाहरू भित्र राख अहिले पहिला हाम्रो छ्याट्ट त्यो पारेर त्यो छ्या कुरा छ त्यहीँ खालको।
लगाइदिउँ। ऐ त्यो पैसा त्यत्रो नबोक। ओ बाबाले 10 रुपिस दिनुहुन्छ पकौडा खानुलाई।
खै त्यसले त्यो सारिदिन्छु न तँलाई आज पकौडा खानलाई। यो तिनवटा बाँकी छ यो घरमा राख तिनवटा क्या
20 रुपियाँ चाहिँ दिने, 10-10 रुपियाँको खाऊ दिनको 10 रुपियाँ गरेर
होइन थाहा छ त्यो 20 रुपियाँको।
20 रुपियाँको पकौडा छ।
ल सु गर्ने कि ड्रेस लगाइदिउँ?
के गर्ने?
छिटो गरेर।
कोही पनि अब तिमीहरू पनि कोही त्यस्तो झगडा झगडा नगर, राम्ररी खाऊ भनेर फलानासँग हिँड्यो, त्यो फलानासँग हिँड्यो नभन्ने कसैले पनि कुनैले पनि।
म त हिँड्दिनँ, यो कहिले हिँड्ने होला।
साले तँ हिँड्यो होला क्या
म चाहिँ किन हिँड्नु?
पख्नु भनेपछि यहाँ स्टिलको मुनि स्टिलको उयो भएको जुत्ता लाएर हान्छु भने
हान्न त फेरि
यसले हान्दा दुख्दैन। तँसँग यसो कति दुइटा छैन
ओन्ली वान
अर्को दियो त
सकेर पुको हो। ए पुको पहिला गयो कि क्या? ओइ लाने होइन, एउटा मलाई चाहिन्छ। मेरो यो मेरो सामानहरू केही लाने होइन, मलाई चाहिन्छ। ला त्यो पनि मेरो सक्यो त्यो
दुइटा निकालेर राखिदिन्छु नि तर
सुकिहाल्छ कि त। नानु लैजाऊ। खोल्छ
के
नानु
अँ छ्या भयो। एउटा एस्ट्री गाउँमा राख्नुपर्छ क्या मेरो फोटो लिएर जानु पर्ला जस्तो एउटा गाउँमा राख्ने हाम्रो उ त्यो लिएर त तिनजना
कुन
उ त्यो कुर्ता लगाएको यो ठुलो लिएर।
ठुलो त नलाने। 800 रुपिस हो त्यो।
अनि के हुन्छ त घरमा लगेर राख्दा कसले के गर्छ भाइ र बुहारीहरूको देखेको त्यही भएर तेरो कपाल त्यति हो आज टिङरिङ्ग परेर छ।
कसरी किन हेर्ने?
Come here, come here.
कसले हेरेको छ तँलाई?
तपाईँले हेरिरहेको छु नि मैले।
किन हेरे मलाई चाहिँ तैँले
ल ल ल यहाँ लगो।
लाज लाग्छ नि।
ल
तपाईँले मलाई हेर्छ भनेर पो हेरेको त।
लु पढी नगर।
नाटकै बेसी रहेछ।
ऊ त्यो नानीको लैजाऊ न त्यहाँ
त्यो पनि लाने कि
है,
यहाँ खोइ त
त्यो डोरी लगाएर झुन्ड्याउनु किला ठोकेर हो त्यो।
यो लिएर जान्छु
त्यो हुँदैन, त्यो लाने हो त्यहाँ राख्नु।
उ त्यो ले नि त
उही त्यो दिन्छु ल।
तिनजनाको क्या
अनि नानीको त्यो एउटा लैजाऊ अनि यो एउटा लैजाऊ न, भोलि पर्सि फेरि खिचेर।
उता पनि दिनु न, बाबाको, तपाईँको, मेरो।
खै त्यो त त्यही होस् न, भोलि पर्सि।
उ त्यो
पाउला छोरा चाङ्गुले खै
छिरेछ। ल भयो।
भयो
उता लागौँ।
जान्थ्यो।
दिनु न मलाई।
ल नत्र नानुको चाहिँ जिप
ए
त्यो नानीको सिङ
उता राख्नु
बाबा, मैले पाइट लगाएको, अर्को लुगा सेतो लगाएको, तपाईँले पनि सेतो लगाएको, अनि पाइट लगाएको, मम्मीले चाहिँ अर्को पिङ्क कलरको लुगा लगाएको, त्यो ब्याग पनि लगाएको, त्यो लाने उता राम्रो
लगिसक्यो।
लगिसक्यो रहेछ मलाई त।
पर्दैन त, बढाउनु मासु बढायो है।
एउटा हालिदिन्छ है नानु, एउटा एउटा स्याउ एउटा केरा।
एउटा स्याउ एउटा केरा।
फाइनल्ली चाहिँ मैले बुढालाई किचकिच गर्दा गर्दा अब नानी लिएर जान्छु भनेर पर्खेर बस्यो होइन। हो कि होइन? बोक्न सक्दैनौ तिमीले, बोक्देऊ नानीलाई ब्याग त।
गएन
ल अब चाहिँ बिजुले र बुवा चाहिँ गाउँको लागि निस्किन लाग्नु भयो।
आउनु न त्यसो भए।
म चाहिँ कहाँ आउनु, लाउरे हिँड्यो है गाउँतिर, तोरी लाउरे।
बाजे
म चाहिँ बिदाई गर्न गएको बाहिरसम्म।
खोइ जुत्ता यसको
ए जुत्ता नलाई पो पठाएछु हो भाइ।
पेन्टीभित्र
टी सर्ट चाहिँ कि यो सुरुवालभित्र, सुरुवाल बाहिर।
भित्र हालिदियो पेन्टीभित्रै।
भोलिदेखि सुरु होइन,
ल
भोलि तोर्मा बनाउने हो। तोर्मा भोलि 19, 20, 21, 22, 23 गते सकिन्छ।
23,
24 गते आउने कि 25 गते, कति गते आउने?
24, 26,
25 गते
किन
26 आउँछ भोलि पर्सिदेखि 25, 25, 25, 38, 29,
नुहाउनु पर्यो, कपडा धुनु पर्यो।
माछा मार्न जानलाई चाहिँ होला नि खुब।
35। बाबा, खोलामा जाने माछा।
जति दिन बस्छन् बस्छ, दसैँमा थिए पाड्यो है, पाडले पो बाई भन्छ त। ल जाऊ स्कुलमा त्यो गेटमा पालेलाई छोडिदिएर जाऊ। ल हाम्रो लाउरे चाहिँ गाउँतिर लाग्यो। अब चाहिँ म एक्लै हो, म र नानी। आजदेखि अब 25 गते मात्रै आउँछ भन्थ्यो, 24 गते आउन नि बेर छैन होइन, उसलाई मुड चल्यो भने। मैले बेसरी किचकिच गरेको थिएँ क्या नानी नलाने भनेर, अनि मैले किचकिच गरेँ। अनि त्यो उसको सामान चाबेलमा लिन जाने भन्दै थियो, अनि साथीहरूले ल्याइदिएछ, अनि त्यही भएर नानीलाई पर्खेर लग्यो लान चाहिँ। मैले चाहिँ यहाँ ब्लस लगाएको छु होइन, ब्लस कस्तो देखिरहेछ भनिदिनु होला। अनि चाहिँ स्कुलबाट आइसक्यो होइन, स्कुलबाट आएर उसलाई चाहिँ त्यहाँ केक पनि घरबेटी आमाले केक नि दिनुभयो, अब हामी खाने। खै मलाई चम्ची बिस्तारै गरे नि हुन्छ कि यसरी।
ले लो।
This is the cake, हामी खान्छौँ।
मलाई पनि देखाउनु त। This is cake.
Cake सिद्धियो। अब चाहिँ आज चाहिँ मलाई होइन करेन्ट चाउचाउ खान मन लागिरहेछ। अब म चाहिँ त्यहाँ करेन्ट चाउचाउ लिन जान्छु, अनि करेन्ट चाउचाउ ल्याएर खान्छु। यहाँ चाउचाउ, अब यसमा म सुप हाल्छु है।
के भन्नु मम्मी?
मम्मी, एकछिनमा सिकाउनु ल, यसको दुइटै हो मुख।
यो भयो सुप। हालिसकेँ सुपहरू। अब म यसलाई मिक्स गर्छु यसरी। म चाहिँ यसले खान सिक्दैछु है। यस्तो गरी। सो गाइज, म चाहिँ अब खान्छु है त। म चाहिँ यसले यसरी खान सिक्दैछु, कसरी खान्छु मलाई आउँदैन।
म पनि अर्को झिकेर खान्छु।
हे खानु।
खुट्टा दुख्यो झिक्दै झिकिहाल्यो अनि खुट्टै दुख्यो। एक, दुई।
आजभोलि चाहिँ एकदम करेन्ट खाने बानी परिरहेछ है मलाई दिनको। कसरी खाऊ?
एउटा मात्र भएछ। मिलाइदिउँ।
यसरी खान्छु कि कसरी खान्छु हौ? नखाने?
खानेकुरा बनाउने।
किन झिकेर ल्याएको हो त्यो? तँलाई त्यसले खानु पनि आउनु पर्यो नि।
म चिसो खाने। खेल्न गएको ल।
होमवर्क, पहिला होमवर्क गर्ने अनि खेल्ने। के छ?
आज हामी मस्त खाइहाल्यो।
सो अब आजको हाम्रो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु होइन, यहीँ अब फिनिस गर्छु। आजलाई यति नै। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है मेरो च्यानल रोजिना राई।
सबैजनालाई बाई बाई, टेक केयर।